तेस्रो एनबिएदेखि मैले यो सुरु गरेको हो। आज 10औँ एनबिए पुगिसकेको छ। म अब 40 टेक्न टेक्न लागिसकेँ होइन। तालिममा होस् अनि अथवा यो चाहिँ सामान्य बाजीहरू हामी खेल्छौँ नि, त्यस्तोमा होस् जस्तोमा होस्, बरु खेल्दै नखेल्ने, खेलेपछि जित्नुपर्छ भन्ने एउटा सिद्धान्तको साथ खेल्छु। खेल जीवन चाहिँ एकदम मेरो चाहिँ अभाव र प्रभावमै बितेको कुरा सबैलाई। भलिबल मेरो अरू पेसा छैन, त्यो सबैलाई थाहा छ। र मुस्कान कसरी यत्रो लामो समय 2 दशक क्रस भइसक्यो सर होइन, यतिन्जेल कसरी टिक्यो भन्ने भन्दा पनि त्यो छ नि, मान्छेले बुझिरहेछ, गहिराइमा गइरहेछ। मलाई के लाग्छ भने यो चाहिँ मेरो एउटा भलिबल चाहिँ मेरो एउटा जीवन हो जस्तो लाग्छ। अनि त्यहाँ भक्त भएँ म, त्यहीँ जे होस् अब बौला जस्तो भएर लागेँ। त्यो भएर नै म चाहिँ यहीँ रमलिरहेको छु, साथीभाइको मायाले गर्दा पनि होला होइन। अनि
यो टुर्नामेन्टको अनुभवबाट सुरु गरौँ भन्ने हामी।
सर्वप्रथम त मैले पूर्वाञ्चल हुँदै एक नम्बर प्रदेश हुँदै अहिले कोशी प्रदेश, यो कोशी प्रदेश चाहिँ मेरो पहिलो खेल नै हो। मैले यो कोशी प्रदेशबाट खेल्न चाहिँ विभिन्न दर्शकहरूलाई बुझाउनै पर्ने हुन्छ। मैले सन्यास लिएको कुराहरूदेखि लगेर, त्यसले गर्दा हिजो पनि भनिसकेको छु एउटा मिडियामा। खास चाहिँ म यो क्लब च्याम्पियनसिप भएको हिसाबले म त्यहाँ आएको छु, कोशीको एउटा चाहिँ सदस्य भएर अहिले तत्काल चाहिँ म क्याप्टेन पनि भएर खेलाएँ होइन, 2-3 वटा म्याच। त यसमा चाहिँ के छ भने बुझ्नुपर्ने कुरा के छ भने अनुभवको कुराले गर्दाखेरि यो ठुलो प्लेटफर्म हो। मैले यो 50,000को थियो होला सायद, तेस्रो एनबिएदेखि मैले यो सुरु गरेको हो, आज 10औँ एनबिए पुगिसकेको छ। तसर्थ यो ठुलो प्लेटफर्म अनि विदेशी 3जना पाउने हुँदाखेरि यो नेपालको एउटा सबभन्दा ठुलो लिग हो। अनि यसमा त धेरै कुरा छ, धेरै अप्ठ्यारो छ, धेरै गाह्रो छ हामीलाई पनि।
त्यो त हामीलाई अवगत छ। हामी विगतका वर्षहरूमा भनौँ न, विगतका एउटा टुर्नामेन्टलाई अवस्थालाई हेर्ने हो भने हामीले भनौँ न कोशी प्रदेश, अहिले कोशी प्रदेश छ होइन, पूर्वाञ्चलबाट पनि प्रतिनिधित्व गरिसक्नु भएको छ।
हजुर हजुर।
यो हिसाबले सर अहिलेसम्म आइपुग्दा होइन एउटा नयाँ कोशी प्रदेशले पुनः एउटा आयाम, एउटा आशा बोकेको टिम छ, त्यो टिमप्रतिलाई चाहिँ हजुरले के भन्नुहुन्छ सर?
यो चाहिँ कसरी आशा लाग्दो भयो भने विगतमा चाहिँ हामीले खेल्दा मैले टिम जति डोर्याएर हिँड्थेँ त्यो टिम सट्ट जाने, नेसनल गेम खेल्ने हुन्थ्यो। हामीले गेमको मात्रै अनुभव हुन्थ्यो भने अहिले तालिम छ र हाइट भएको युवा केटाहरूलाई चाहिँ, युवा खेलाडी भाइहरूलाई चाहिँ समेट्ने काम अत्यन्तै गरेका छौँ हामीले र हाम्रो दाईहरूले अनि अथवा कोशी प्रदेशले भनौँ न, विशेष गरेर अब ख्याम दाईकै नाम अब जोडिन्छ नै होइन, उहाँले चाहिँ सेवा सुविधा दिनुभएको छ, पहिला जस्तो छैन। मैले बारम्बार भनिरहेको कुरा के हो भने हामीले पहिला खेल्दाखेरि बल पनि हामीले छुँदैन थियौँ क्या, पूर्वाञ्चल प्रदेशबाट खेल्दाखेरि त्यो थियो भने अहिले अलिक सुविधा छ, बल छ होइन, अनि खेल्नलाई खाना बस्नलाई राम्रो सुविधा छ, त्यसले गर्दा पनि हो। र नयाँ युवाहरूलाई चाहिँ हामीले अत्यन्तै फोकस गरेका छौँ, त्यो हुँदा चाहिँ आशा लाग्दो भइरहेछ। र मलाई के लाग्छ भने अझै हामीले मिहिनेत गऱ्यौँ, अझै हामी एकतामा बसेर सिङ्गो कोशी प्रदेश लाग्यौँ भने चाहिँ खेलाडी नभएको होइन हाम्रो, तर विशेष गरी अब के छ भने खेलाडीलाई त्यही त हो, अहिले एकदमै धेरै फेसिलिटी चाहिन्छ, विदेश प्लानबाट एकदमै धेरै बचाउनु पर्ने त्यहीँ हो हाम्रो टार्गेट। राम्रो खेलाडी हुन्छ, विदेश भाँसिहाल्छ, त्यो चाहिँ हाम्रो चुनौती सधैँ रहनेछ।
सर यहाँलाई त धेरै टुर्नामेन्ट खेल्नुभयो विगतका, अब कुराकानी गऱ्यो भने त हजुरको लगभग धेरैलाई थाहा छ, यो थाहा हुनु सक्छ नहुनु सक्छ, तर पनि विगतलाई चाहिँ यहाँले कसरी सम्झिनुहुन्छ?
हजुर हजुर। विगतलाई चाहिँ म के कसरी सम्झिन्छु भने विगतमा एकदमै कठिन थियो। मैले मेरै कुरा गर्नुपर्दा पनि मैले जति पनि भाइहरू छ पढाउने कुरादेखि लिएर पछि बिहे गरेँ होइन, त्योदेखि लिएर खेल जीवन चाहिँ एकदम मेरो चाहिँ अभाव र प्रभावमै बितेको कुरा सबैलाई हुनेछ। किनभने मेरो पेसा नै भलिबल होइन, मैले गरेको जति कमाएको जति उ गरेको भनेको नै भलिबल, मेरो अरू पेसा छैन, त्यो सबैलाई थाहा छ। र मुस्कान कसरी यत्रो लामो समय 2 दशक क्रस भइसक्यो सर होइन, यतिन्जेल कसरी टिक्यो भन्ने भन्दा पनि त्यो छ नि, मान्छेले बुझिरहेछ, गहिराइमा गइरहेछ। मलाई के लाग्छ भने यो चाहिँ मेरो एउटा भलिबल चाहिँ मेरो एउटा जीवन हो जस्तो लाग्छ। अनि त्यहाँ भक्त भएँ म, त्यहीँ जे होस् अब बौला जस्तो भएर लागेँ, त्यो भएर नै म चाहिँ यहीँ रमलिरहेको छु, साथीभाइको मायाले गर्दा पनि होला होइन। अनि विगतलाई चाहिँ मैले एउटा अभाव र प्रभावबाट नै चाहिँ एकदम सङ्घर्षपूर्ण, धेरै मेडलहरू जित्या छ, धेरै नेसनल गेम खेलेको छु, धेरै साथीभाइले माया गरेको छ होइन, धेरै खेलाडीसँग टच भएको छु। त्यो हुँदाखेरि चाहिँ त्यसलाई चाहिँ म लगभग त्यसरी नै सम्झिन चाहन्छु।
पक्कै पनि सर, अब यहाँले त अब धेरै अनुभव पनि छ होइन, आफूले पनि 2 दशक भनेको होइन, यहाँको एउटा नटा जोक एउटा भलिबलप्रति समर्पित गर्नुभएको र हामी पनि सामाजिक सञ्जालमा धेरै देख्छौँ, मुस्कान सरले पनि आफै पनि एउटा सञ्जालहरूमा धेरै कुरा सूचनाहरू पनि दिने होइन, भलिबलप्रतिलाई एउटा उत्साह, एउटा भनौँ न कुराहरू दिइराख्नुहुन्छ।
हजुर हजुर।
त्यो हिसाबले सर यसपटक हजुरलाई हामीले जुन मैदानमा देख्दै गर्दा जुन मुस्कानको त्यो एउटा आत्मविश्वास जोस मलाई एकदम लागिरहेको छ।
हजुर
मैले पनि एनालाइसिस गरेँ, हजुर खेलहरू धेरै हेरेँ होइन, छुट्टै एउटा इनर्जी आउने टाइपको छ क्या होइन। त्यो हिसाबले चाहिँ टिम कोअर्डिनेटलाई तपाईँको एकदम व्यक्तिगत एउटा हौसला छ क्या, उच्च एउटा मनोबल साथ खेल्नु हुँदो रहेछ होइन।
हजुर हजुर
त्यो हिसाबले चाहिँ के भन्नुहुन्छ सर?
हजुर। खेल मैदानमा गइसकेपछि कस्तो हुन्छ भने मागेर पाइने चिज होइन त्यो। जित भनेको कहिले पनि मागेर पाइँदैन, तसर्थ खटेर हामीले मिहिनेत गरेर खेल्नुपर्छ होइन। एकदम यो एउटा लडाइँ जस्तो हो। तसर्थ नयाँ भाइहरूलाई पनि ऊर्जा आउने गरी आफूले काम गर्नुपर्छ। र म चाहिँ जहिले खेल्दा पनि ग्राउन्डमा तालिममा होस् अनि अथवा यो चाहिँ सामान्य बाजीहरू हामी खेल्छौँ नि त्यस्तोमा होस् जस्तोमा होस्, बरु खेल्दै नखेल्ने, खेलेपछि जित्नुपर्छ भन्ने एउटा सिद्धान्तको साथ खेल्छु। त्यो भएर पनि मलाई भित्रदेखि जोस आउने होला। अथवा मलाई मनपर्ने खेल नै भलिबल, नेपालको राष्ट्रिय खेल भलिबल, यसमा पनि मलाई मनपर्ने खेल यो। अनि म चाहिँ लामो समय खेलिरहेको र पहिलादेखि मेरो बानी त्यस्तै हो सर। तपाईँहरूले अलिक पछि भेट्नुभयो होइन, पहिलादेखि नै म चाहिँ एकदम बौला जस्तो खेल्छु।
हो
कोर्टभित्र भएपछि म लगभग लगभग मान्छे अरू देख्दिनँ, अनि त्यो भएर पनि म त्यसरी खेल्छु होला। अनि त्यो चिज फेरि फेरि मन पराउनुहुन्छ क्या दर्शकहरूले, अनि दर्शकहरूले मन पराउनुहुन्छ, अनि मुस्कान खेलोस् खेलोस् भन्ने को जमात जे होस् हुनुहुन्छ, अनि त्यो भएर पनि मलाई ऊर्जा मिलिहाल्छ। अनि भित्र गएपछि मैले नराम्रो खेलेँ भने त जस्तो लाग्छ र मलाई त्यहाँ डर हुन्छ। त्यो भएर म खटेर खेल्छु र मेरो बानी एउटा आदत जस्तो पनि भएछ सर।
यहाँले भनिसक्नु र हामीले पनि पक्कै पनि हुन त अलिक विगतमा सञ्जालहरू पनि कमै थियो सर होइन, त्यो हिसाबले पनि तपाईँका ती भनौँ विगतको कुरालाई अलिकति हेर्न नपाइएको, तर पनि अहिले जुन अब स्थितिमा छ जति देखियो हामीले होइन, त्यो तपाईँको अब त्यो ब्याकअपमा त कति कति थाहा एउटा मूल्याङ्कन गर्न सकिन्छ होइन सर।
हजुर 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 हजुर।
त्यो हिसाबले पनि सर अब हजुर ठ्याक्कै कति वर्ष भयो हजुर उमेर गराउनुहुन्छ?
ठ्याक्कै म अब 40 टेक्न टेक्न लागिसकेँ होइन।
तर अझै हामीले सर कति भनौँ न समयसम्म देख्न पाइन्छ होला मुस्कान सरलाई?
मलाई यो प्लेटफर्ममा त कम देख्नुहुन्छ, किनभने मैले भनि पनि सकेको छु, धेरै दर्शकको चासो पनि छ, अब मुस्कानले नखेले हुन्थ्यो, अब कोच लाइनमा भन्ने चाहिँ भइरहेछ र मेरो त्यही हो टार्गेट त। यो अहिलेको तत्काल भन्नुपर्दा चाहिँ कोशी प्रदेशलाई दाईहरूले नै अब मुस्कान चाहिँ जानुपर्छ भनेर भनिराख्दाखेरि म त्यहाँ आएको हो। म सबै दर्शकलाई स्पष्ट गराउन चाहन्छु, मेरो चाहनाले म यहाँ आएको छुइनँ र मैले पूर्वमा खेल्ने अथवा मेरो एउटा लेभलमा चाहिँ जुन यो स्तरभन्दा तल्लो स्तरको गेम चाहिँ मैले अझै 10 वर्ष जति खेल्ने रहर गरेको छु। किनभने मैले विदेश जान पनि ट्राई नगरे होइन, राम्रै ठाउँमा पनि ट्राई गरेँ, धेरै पैसाहरू पनि फसाएँ होइन, आफ्नो ठाउँमा छ। र मलाई विदेश जान इच्छाले भन्दा पनि एउटा बाध्यताले पछिल्लो समय थियो, तर अहिले चाहिँ अझै पनि विदेश जान चाहिँ अब अझै रहरहरू पुरा हुँदै गयो। त्यो हुँदाखेरि अझै म 8-9 वर्ष 9-10 वर्ष खेल्छु, अरू काम गर्छु भन्ने मलाई एउटा एक खालको भित्रबाट लागिरहेछ। म त्यही गर्छु होला सायद, म विदेश जाने प्लानमा अहिले तत्काल छैन पनि। र सामान्यतः म गेम अब जीवनसँग जोडिएको हुँदाखेरि म अझै 8-10 वर्ष चाहिँ खेल्छु र खेल्ने सोच छ सर।
सर? एकदम सर पछिल्लो समयमा कोशी प्रदेशको एउटा होइन एउटा जुन त्यो एउटा टिम छ सर होइन, एकदम आशा लाग्दो टिम छ, यहाँले अघि पनि भनिसक्नु भएको छ। त्यो हिसाबले सर अब जुन व्यक्तिगत सहयोगबाटै चलेको कोशी प्रदेश नै छ र अन्य पनि छ त होइन।
हजुर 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 हजुर
नेपालमा भलिबल भनौँ न खेलहरू भनेको लगभग लगभग सरकारी समन्वय भन्दा पनि व्यक्तिगत केही अब निकायहरूबाट नै चलेको देखिन्छ।
हजुर
हिसाबले अब तपाईँ पनि आफू एउटा अनुभवी खेलाडी हुनुहुन्छ, लामो समयबाट भलिबल खेल्दै आउनुभएको छ होइन। त्यो हिसाबले अब कोशी प्रदेशलाई समग्र, किनभने हजुर कोशी हुनुहुन्छ, त्यो हिसाबले कोशी प्रदेशलाई अझ राम्रो बनाउनु लागि के गर्नु पर्ला जस्तो लाग्छ हजुरलाई?
हजुर हजुर। मेरो विचार चाहिँ कस्तो छ भने कोशी प्रदेशमा हामीले पनि अलिकति सक्रिय भूमिका खेल्नुपर्छ पहिलो कुरा, र राम्रा नराम्रा कुराहरूलाई छलफलबाट निकास निकाल्नुपर्छ र धेरै साथीहरू खट्नुपर्छ। र मुख्यतः विश्वको खेलकुद भनेको स्पोन्सरले बाँच्ने चिज हो होइन। त्यो हुँदाखेरि विश्वभरि छरेर हामी त रहेको छौँ, कोशी प्रदेशै मात्रै भलिबल प्रेमीहरूले पनि हामीले मम भनेर होइन हातमा हात काँधमा काँध मिलाएर साथ सहयोग गर्दै लग्यौँ भने एकदम राम्रो हुन्छ। मैले के देखेँ, के सपना देखेको छु भने हामीले एउटा राम्रो चाहिँ अब पैसामै जोडिन्छ हरेक कुरा होइन, त्यसरी सरसहयोगलाई त्यो पारदर्शी ढङ्गले एउटा ब्यालेन्समा लगेर एउटा हामीले चाहिँ भण्डार बनाएर चाहिँ लाग्यौँ भने अनि र खेलाडीहरूलाई चाहिँ सेटल गर्नुपर्छ। जस्तो कोचहरू स्कुलहरूमा अहिले त प्रशस्त छ, हामीले त्यो एक खालको गरिसकेका छौँ। अनि खेलाडीलाई पनि एउटा आत्मनिर्भर बनाउँदै उत्पादनसँग जोडियो र हामीले चाहिँ राम्ररी कोशी प्रदेशमा एकदम इमान्दारीका साथ होइन पैसालाई चाहिँ त्यो चाहिँ सदुपयोग सही तरिकाले गर्ने गरी एउटा फन्ड बनाएर हाम्रो प्रदेश लाग्नुपर्छ, अब सबै साथीहरू मिल्नुपर्छ। यसमा फेरि हाम्रो चाहिँ के संस्कार छ भने कोही माथि गयो भने सट्ट तानिदिने, कोही माथि जाँदैछ कि त्यसलाई चाहिँ उ गर्नुपर्छ भन्ने एउटा संस्कार छ। यो संस्कारबाट बच्नुपर्छ र यो संस्कारलाई हटाउनुपर्छ। हामीले खुल्ला हृदयले हामीले खेलकुदबाट पाउने प्रतिष्ठा हो भन्ने लाग्छ। पैसाभन्दा पनि ठुलो कुरा त्यो हो। आज मैले यति वर्ष खेलिन्जेल मैले पैसा एक रुपियाँ पनि कमाएको छैन, तर साथीभाइहरूले जहाँ गए पनि ए फल्ना मान्छे यसो चिया खाउँ सम्म चाहिँ भन्नुहुन्छ क्या। त्यो हुँदाखेरि हामीले कोशी प्रदेशले गर्ने भनेको अब एकलाई खेलाडीलाई उत्पादनसँग जोड्ने होइन, उत्पादन भनेको त्यही हो, उहाँहरूलाई एउटा आत्मनिर्भर बनाउने बाटो देखाउनुपर्छ र मुख्यतः पैसा हामीले जम्मा झ्याम्म राम्रो बनाएर चाहिँ गरियो भने अनि त्यसले चाहिँ सही तरिकाले सदुपयोग गरियो भने कोशी प्रदेश अझै माथिबाट आउँछ, माथिबाट जान्छ, जानुपर्छ भन्ने लाग्छ सर।
ओके, भन्नु निकै सम्भावना बोकेको एउटा कोशी प्रदेश छ सर है सर। र सर यसपटकको जुन 10औँ प्रधानमन्त्री एउटा भनौँ न आजबाट समाप्ति भएको छ तपाईँहरूको लागि होइन, लिग पनि अन्त्य थियो।
हजुर हजुर
यो हिसाबले यसपटकको जुन अब कतिपय हाम्रो मानिसलाई के छ भन्दाखेरि जितमा चाहिँ अलिकति उत्सव मनाउने होइन, हारमा चाहिँ अलिकति मोरल डाउन पनि गराउने हाम्रो एउटा भनौँ न एज अ संस्कारै भन्दा हुन्छ।
हजुर।
र यो हिसाबलाई चाहिँ यसपटकको टुर्नामेन्टमा तपाईँहरूले भनौँ न अब लिगबाट अगाडि बढ्न सक्नु भएन, तर पनि त्यति बेला चाहिँ खेलाडीहरूमा कस्तो एउटा अनुभूति पाउनुभयो हजुरले?
मैले अब म अलि अग्रज भएको हिसाबले हामीले मोटिभेसन पनि गऱ्यौँ र त्यस्तो निराशपन हामीले हुन दिएनौँ। विशेष गरेर कोच अनि म अब अहिले तत्काल क्याप्टेनको हिसाबले त्यस्तो होइन है भाइ हो भन्ने हामीले जुन अहिले पनि हामी मिटिङमै थियौँ। हामी गेम सक्ने बित्तिकै हाम्रो एक घन्टा जति मिटिङ हुन्छ, त्यसले पनि धेरै कुराहरूलाई एकतामा लान्छ। विशेष हामीले अहिले राम्रो पर्फर्मेन्स देखाउन नसक्नुको कारण 3जना सेटको राम्रो प्लेयरहरू घरायसी काम अलरेडी पहिल्यै भएको हो, अनि त्यो हुँदा पनि आएर खेल्नु त भयो तर लामो समय खेल्न सक्नु भएन होइन। त्यो कारणले नै हामीले अलिक अझै पर्फर्मेन्स भने जस्तो दिन सकेन। तर जति यहाँ टुर्नामेन्ट भयो हामीलाई चाहिँ मलाई चाहिँ सन्तोषजनक छ, किनभने हामीले बेस्ट दियौँ, हामीले राम्रै खेल्यौँ जस्तो लाग्छ होइन। अब क्षमताअनुसार खेल्ने हो, अब टिममा राम्रो राम्रो प्लेयरहरू नभइरहेको स्थिति पनि त हो नि त, त्यो कुराहरू दर्शकहरूले मजाले बुझ्नु भएको छ। अब खेलाडी सबै खेलाडीको आफ्नो बाध्यता पनि हुन्छ, अनि त्यसले गर्दाखेरि हामीलाई त्यस्तो निराश छैन। यसले हामीलाई अझै अगाडि बढ्ने एउटा सोच विचारहरू ऊर्जाहरू दिएको छ जस्तो लाग्छ, किनभने सामाजिक सञ्जालमा पनि राम्रै भइरहेछ, ठिक छ, अझै अगाडि बढ्नुपर्छ भन्ने नै धेर पाएको छौँ होइन। केही कुराहरू अलिक गल्ती कमजोरी त हुन्छ, तर धेरै चाहिँ राम्रै पाएको छौँ। यसले चाहिँ हामीलाई निराश बनाएको छैन यो टुर्नामेन्टले चाहिँ। आगामी दिन चाहिँ अझै राम्रो गर्छौँ भन्ने र यसमा चाहिँ हामीले विदेशी खेलाडीहरूलाई पनि केही भित्राउनुपर्छ दाइ, अनि मात्रै हाम्रो खेलाडीको स्तर अझै माथि हुन्छ भन्ने पनि हामीले छलफल गरेका छौँ होइन। यो चाहिँ चेक एन्ड ब्यालेन्सै मात्रै भइरहेछ। 10औँ नेसनल गेम अब हुन लागेछ नि त, यो रोकिरहेछ।
हो,
यसको टार्गेटको लागि पनि हामीले चाहिँ खेलाडी हाम्रै खेलाडी खारिन्छ, धेरै खर्च नगरौँ भन्ने एउटा सिद्धान्तको साथ पनि हामीले चाहिँ हाम्रै लोकल खेलाडीहरू हामी नै आफै उपस्थित भएर सकि नसकी खेलिरहेछौँ, त्यही भइरहेछ सर।
आगामी यो दसौँ बाहेक दसौँ त अब अफिसियल खेल भयो, हिसाबले आगामीमा चाहिँ केही सम्भावना छ विदेशी खेलाडी ल्याउने?
हजुर, त्यो चाहिँ छैन, तर हाम्रो टार्गेट चाहिँ के हो भने त्यो ल्याइयो भने हाम्रो खेलाडीको स्तर माथि जान्छ भन्ने मेरो व्यक्तिगत सोचले दाईहरूसँग कुरा मात्रै भइरहेछ। ल्याउँदा पनि अब ल्याउन नसक्ने होइन, सक्ने हो, हाम्रो स्पोन्सरहरू पनि टन्नै छ, तर हामीले चाहिँ नचाहेको चाहिँ हो, त्यही भइरहेछ। अब हेरौँ कस्तो हुन्छ, भविष्य त अब देखिँदैन होइन। जे होस् अब हामी लागिरहेछौँ भनौँ न।
र अन्त्यमा सर अब छोटो कुराकानी हजुरसँग भयो होइन, एकदम हामी खुसी छौँ।
हजुर
र अन्त्यमा मुस्कान कुरा गर्दै गर्दा कुनै केही छुटपुट हुनसक्छ सर होइन, त्यो हिसाबले अन्त्यमा मुस्कान सरबाट केही अन्त्यमा केही छ सर?
हजुर हजुर। अब खास धेरै त भनिराख्नु मैले पर्दैन जस्तो लाग्छ। हामी सकि नसकी हाम्रो कर्म गरिरहेछौँ, तपाईँहरूले पनि माया गरिदिनु भएको छ, तपाईँहरूको ताली गाली दुवै हामीलाई स्वीकार्य छ। मलाई चाहिँ कस्तो लाग्छ भने मलाई व्यक्तिगत जसले भने दर्शकले भनेर मलाई फरक पर्दैन, अफिसियलीहरूले आफ्नै साथीहरूले चाहिँ नभनोस् जस्तो मलाई त्यो लाग्छ। त्यो भएर म त्यो कुरामा चाहिँ नो नै हो। र तपाईँहरूले जति पनि माया गरिदिनु भएको छ होइन, हौसला दिनुभएको छ, स्वदेश विदेशबाट चाहिँ सहयोग गर्नुभएको छ, तपाईँहरूलाई सबैलाई नमस्कार भन्न चाहन्छु। विशेष गरेर चाहिँ हाम्रो यो जुन आवाजलाई मेरो व्यक्तिगतबाट संस्थागत हुँदै विश्वभर सुनाउने एउटा मौका दिनुभएको छ नमस्ते सुर्खेतलाई, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको जुन मिडिया एउटा नेपालमा पपुलर भइसकेको छ, कुना कुनामा म सुन्छु यो ऊबाट होइन, म त जहिले हेर्छु नै। तपाईँहरूको आगामी यो मिडिया चाहिँ होइन अझै माथि भएर जाओस् होइन, सबैले नमस्ते सुर्खेतलाई माया गरिदिनुहोस् होइन भन्न चाहन्छु। र अझै तपाईँहरूले के के करेक्सन गर्नुपर्ने छ हामीलाई भने हुन्छ, हामीले गर्ने सबै काम हामी गर्छौँ। हामीले होइन एउटा चाहिँ धेरै त्याग नै गरेको छौँ जस्तो लाग्छ। अझै त्याग गर्नेछौँ, अझै युवा केटाहरूलाई जोस दिनुपर्छ, अझै माया गर्नुपर्छ। स्पोन्सरले चल्ने भएको हुँदाखेरि सहयोग पनि गर्नुपर्छ भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।